हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई नेपालको इतिहास र सामाजिक अवस्थाबाट केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। ढिला नगरी प्रश्नहरूतर्फै लागे। प्रश्न नम्बर 32, नेपालमा धरहरा र सुन्धरा कसले बनाएका हुन्? प्रश्न पुनः एकपटक, नेपालमा धरहरा र सुन्धारा कसले बनाएका थिए? अप्सन ए रहेको छ गुणकामदेव, अप्सन बी रहेको छ प्रताप मल्ल, त्यस्तै गरी सी रहेको छ भीमसेन थापा र डी रहेको छ अंशुवर्मा। यसको एन्सर त हामी सबैलाई थाहै होला हैन? धरहरा कसले बनाएका हुन् भन्ने त थाहा होला सबैलाई। यसको राइट एन्सर रहेको छ option number C Bhimsen Thapa है। भीमसेन थापाले धरहरा र सुन्धारा बनाएका थिए है। प्रश्न नम्बर 33 तर्फ जाउँ। गोर्खा दक्षिण बाहुको स्थापना कसले गरेका हुन्? गोर्खा दक्षिण बाहुको स्थापना कसले गरेका हुन्? अप्सन ए पृथ्वी वीर विक्रम शाह, त्यस्तै गरी बी रहेको छ महेन्द्र वीर विक्रम शाह, त्यस्तै गरी सी रहेको छ त्रिभुवन वीर विक्रम शाह र डी रहेको छ वीरेन्द्र वीर विक्रम शाह। अब यसको राइट एन्सर के होला त? ल भन्नुहोस् त, गेस गर्नुहोस् त साथीहरू, यसको राइट एन्सर के हुन सक्छ? कसले बनाएका होलान्? यसको राइट एन्सर रहेको छ option number A Prithvi Bir Bikram Shah है। प्रश्न नम्बर 34 तर्फ जाउँ। लिच्छवी कालमा मन्त्री सरहको पदाधिकारीलाई कुन पदको नामबाट सम्बोधन गरिन्थ्यो? प्रश्न पुनः एकपटक, लिच्छवी कालमा मन्त्री सरहको पदाधिकारीलाई कुन पदको नामबाट सम्बोधन गरिन्थ्यो? अप्सन ए रहेको छ अमात्य, त्यस्तै गरी बी रहेको छ प्रतिहार, सी रहेको छ बलाध्यक्ष र डी रहेको छ महाबलाध्यक्ष। के होला त यसको राइट एन्सर? ल भन्नुहोस् त। हो, यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए अमात्य। के भनेर चिनिन्थ्यो साथीहरू? अमात्य भनेर सम्बोधन गरिन्थ्यो अथवा चिनिन्थ्यो। त्यस्तै गरी प्रश्न नम्बर 35 तर्फ जाउँ। खड्ग निशाना अड्डाको स्थापना कसले गरेका थिए? खड्ग निशाना अड्डाको स्थापना कसले गरेका थिए? अप्सन ए रहेको छ जङ्गबहादुर राणा, अप्सन बी रहेको छ वीर शमशेर, त्यस्तै गरी सी रहेको छ चन्द्र शमशेर र डी रहेको छ जुद्ध शमशेर। कसले ल्याएका हुन् त? कसले स्थापना गरेका हुन् त खड्ग निशाना अड्डा? पढ्नु भएको थियो कि नै? ल भन्नुहोस् त, गेस गर्नुहोस् त कसले हो? पक्कै पनि पढ्नु भएको थियो होला। यसको right answer option number C Chandra Shamsher है। त्यस्तै गरी प्रश्न नम्बर 36 तर्फ जाउँ। काठमाडौँ सहरको स्थापना गर्ने राजा को हुन्? अब कसले गर्यो त काठमाडौँ सहरको स्थापना? ल, option A Gunkamdev, option B रहेको छ लक्ष्मी कामदेव, त्यस्तै गरी सी रहेको छ दुवै ठिक र डी रहेको छ दुवै ठिक। प्रश्न बुझ्नु होला है त साथीहरू। अप्सन ए रहेछ गुणकामदेव, अप्सन बी रहेको छ लक्ष्मी कामदेव, दुवै हुन् त साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी दुवै ठिक है। काठमाडौँ सहरको स्थापना गर्ने राजा गुणकामदेव र लक्ष्मी कामदेव दुवै हुन् है साथीहरू। प्रश्न नम्बर 37 तर्फ जाउँ। राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक व्यवस्थाको स्थापना गर्ने उद्देश्यले विषम राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक व्यवस्थाको स्थापना गर्ने उद्देश्यले विषम 1988मा स्थापित प्रचण्ड गोर्खा प्रचण्ड गोर्खा नामक संस्थामा को को थिए? को को थिए? अप्सन ए रहेको छ उमेश विक्रम शाह, खड्गमान सिंह, रङ्गनाथ शर्मा, त्यस्तै गरी मैना बहादुर। अप्सन बी रहेको छ उमेश विक्रम शाह, लक्ष्मीप्रसाद देवकोटा, मैना बहादुर। अप्सन सी रहेको छ मैना बहादुर, पारसमणि प्रधान, उज्जवल खवास। यस्तै गरी डी रहेको छ तुलसी मेहर, टङ्कप्रसाद आचार्य र लक्ष्मीप्रसाद देवकोटा। के होला त यसको राइट एन्सर भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ option number A Umesh Bikram Shah, Khadgaman Singh, Ranganath Sharma अनि मैना बहादुर है। प्रश्न नम्बर 38 तिर जाउँ। तत्कालीन समयमा चौबिसे राज्यमा त्रिशक्ति भन्नाले कुन कुन जिल्लालाई चिनिन्छ? प्रश्न पुनः एकपटक, तत्कालीन समयमा चौबिसे राज्यमा त्रिशक्ति भन्नाले कुन कुन जिल्लालाई चिनिन्छ साथीहरू? अप्सन ए रहेको छ पर्वत, पाल्पा, लमजुङ। बी रहेको छ पाल्पा, तनहुँ, लमजुङ। यस्तै गरी सी रहेको छ तनहुँ, बागलुङ, पाल्पा। यस्तै गरी डी रहेको छ कुनै पनि होइन। यसको राइट एन्सर के होला ल भन्नुहोस् त? त्रिशक्ति भन्नाले कुन कुन जिल्लालाई चिनिन्छ? त्रिशक्ति भन्नाले पाल्पा, तनहुँ, लमजुङलाई चिनिन्छ। यसको राइट एन्सर के भयो साथीहरू? अप्सन नम्बर बी है। यसको right answer option number B. नेपालको पहिलो उपसभामुख को हुन्? साथीहरू आवाजमा अलिकति गडबड भइरहेछ, रुवाखोकीको कारणले आवाजमा अलिकति गडबड भएको छ है साथीहरू। प्रश्न नम्बर 39 हेरौँ। नेपालको पहिलो उपसभामुख को हुन्? Option A Mahendra Narayan Nidhi, option B रहेको छ कृष्ण प्रसाद भट्टराई, त्यस्तै गरी सी रहेको छ दमननाथ ढुङ्गाना र डी रहेको छ तारानाथ राणाभाट। को होलान् ल भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ option number A Mahendra Narayan Nidhi है, महेन्द्र नारायण निधि। प्रश्न नम्बर 40 तर्फ जाउँ। पृथ्वीनारायण शाहको निधनमा 9 जना रानी सती गएका थिए भने, पृथ्वीनारायण शाहको निधनमा 9 जना रानी सती गएका थिए भने योग नरेन्द्र मल्लको निधन हुँदा कतिजना रानी सती गएका थिए? कति गएका थिए त साथीहरू? अब पृथ्वीनारायण शाहको निधनमा 9 जना गएका थिए भने योग नरेन्द्र मल्लको निधनमा कतिजना रानी सती गएका थिए त? अप्सन हेरौँ। अप्सन ए 2, अप्सन बी रहेको छ 5, अप्सन सी रहेको छ 7 र त्यस्तै गरी डी रहेको छ 31 है। कतिजना रानी गएका थिए? अप्सन नम्बर डी यसको राइट एन्सर रहेको छ 31 जना है। अब पहिला त सती जाने प्रथा थियो हैन, अहिले पो हटेर गयो। योग नरेन्द्र मल्लको निधन हुँदा कतिजना रानी गए त? 31वटा रानी सती गएका थिए है। सम्झिनु होला साथीहरू। हस् त, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो हजुरहरूलाई? आगामी दिनहरूमा पनि अन्य अन्य विधामा पनि वस्तुगत प्रश्नोत्तरहरू लिएर आउनेछु। मेरो भिडियो हेरेर साथ दिनुहोला, साथै लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस् त, नमस्कार।